यही बाटो भएर सर जाने त होला नि, मेन बाटो यही त होला निक्लिने। यही हो नि त। ल धरान बस के हो टर्मिनल। अहिले म चाहिँ होइन यो धरान बस टर्मिनलमा छु, यहाँ बाहिर छु। अब भित्र गएर हामी सबै हेर्छु है त, कतिको राम्रो राम्रो भएको छ भन्ने कुरा। अब म भित्र जान्छु। आजै उद्घाटन भएको यो रिबन काटेकै चाहिँ।
ड्राइभरले गाली गर्दै जाँदैछ।
कसलाई? ल यहाँबाट चाहिँ सुरु हुने यस्तो छ प्रतीक्षालय। जाउँ हौ। यहाँभित्र पनि लाइन बनाएछ। कता जाने? माथि जाने? ल शौचालय यता रहेछ। जे होस्, तर राम्रो त राम्रो बनाएको है यो त, अलिकति भित्र भयो क्या है। ठिक छ है, अलिकति भित्र भयो क्या, झन् राम्रो हो। ठिक छ। अहिले 15 बजीदेखि ओपनिङ भनेपछि आज कति कति 12 गते होइन, 13 गते आज।
यहाँ चाहिँ अब पसलहरू राख्ने
होला। यहाँदेखि चाहिँ यस्तो देखाउँछ। यहाँबाट बिचबाट, यहाँ बिचबाट हान्नु पऱ्यो एउटा।
एयरपोर्टको भाइब्स आइरहेछ त।
हँ?
एयरपोर्टको भाइब्स आइरहेछ त नि।
म यहाँ बिचबाट गर्दैछु, यो खोल्दैन होला है।
ल एयरपोर्टको भाइब्स भइरहेछ यहाँ चाहिँ।
ल
धरानको नयाँ एयरपोर्ट। म त 15 बजीको ओपनिङ भने आज।
ल यो धरानको नयाँ बस पार्क आज 13 गते उद्घाटन भएको, 15 गतेदेखि सुचारू हुनेछ। यता काम गर्दै रहेछ। जे होस् ठुलो बनाएको छ एकदम, मोबाइल बबाल बनाएको छ। म यहाँदेखि अलिक खुल्ला खुल्ला रहेछ कि यहाँदेखि खिच्दै ल। अब यतिको छ गाइज, यतिको छ है। होस् राम्रो बबाल बनाइरहेको छ। यहाँदेखि माथि जानु पर्छ। सबै यो दोकानहरू त होला नि है, यिनीहरू सबै दोकानहरू त होला नि। शौचालय पनि बबाल बनाएको छ हेर्नु। बाथरुमहरू।
माथि त आउँदैन छ जाने र।
त्यो 3 तला होइन, बन्द रहेछ यहाँ त माथि त। यस्तो पछाडिबाट धरौँ न त नि, होइन यता। हाँ सबै दोकानको कोठा कोठाहरू पनि रहेछ है। यो पनि एउटा कोठा होला सायद। यस्तो छ कोठाहरू सब एउटै त छ सेम, तर कलर कलर त अर्जेन्टिनाको जस्तो छ त कलर त यार। त्यो वर्ल्ड कपको भाइब्स यता आयो क्या, वर्ल्ड कपको भाइब्स कलर त अर्जेन्टिना जस्तो हान्नु रहेछ त नि। र बाहिरको जुन आउने चाहिँ यस्तो देखिरहेछ है।
अर्जेन्टिना र ब्राजिल उयो हो क्या यो?
हँ?
यो पहिले चाहिँ ब्राजिल
ल ठिक छ, बबाल छ, राम्रो लाग्यो
ओइ एमबापे रिसाउँछ फेरि उता हो एमबापे।
बाथरुमहरू पनि सफा भयो भने होइन,
खोक्ले गुड्का खाएर
अब एउटा कुरा चाहिँ बाथरुमहरू सफा भयो भने, भवनलाई सफा बनायो भने यस्तो दामी हुने रहेछ, बबाल हुने रहेछ त्यहाँ। ल ठिक छ, यतिको। हामी सेकेन्ड फ्लोर पनि त्यस्तै हो, सेम।
यहाँ चाहिँ पार्किङ हो, अन्डरग्राउन्ड जाउँ न।
यहाँ चाहिँ पार्किङ रहेछ बाइक, हामीले यहाँ लिएर हान्दा पनि भनेर नि। अन्डरग्राउन्ड त्यो खुल्ला छ र। ल हामी तल अब अन्डरग्राउन्ड जान्छौँ है त। ल
यो सबै पार्किङ होला क्या।
अँध्यारो छ नि यार।
अन्डरग्राउन्ड अझै अन्डरग्राउन्ड
हुँ?
हो, यो सबै पार्किङको लागि।
ठिक छ, यो सबै अन्डरग्राउन्ड रहेछ, यहाँबाट आउनु रहेछ मेन चाहिँ। ठुलो रहेछ त्यहाँ त है।
नयाँ बस पार्क
ल गाइस, यो चाहिँ नयाँ बस पार्कको अन्डरग्राउन्ड रहेछ। यो चाहिँ स्मार्ट बस पार्क यतिको त हुनुपर्छ, दामी छ, बबाल छ।
अन्डरग्राउन्ड तिमी कतापट्टि छौ? यहाँ हामी बाहिर निक्ल नि त, माथि आउँछ।
जे होस् ठिकै छ भएन, यतिको राम्रै छ होइन।
ओ त्यहाँबाट घुमी आउन त।
ल म चाहिँ हामी बाहिर निक्लिँदैछौँ अन्डरग्राउन्डको गेटबाट यसरी।
दामी भयो क्या ठुलो चल्ने बसहरू उता नचल्ने सबै स्टप गरेर राख्दैन दामी।
ठिक छ, दामी छ, नाइस। मेन एउटा फोटो हालौँ न यहाँ। समथिङ फोटो हानिदिनु ल एउटा।
भाडा लाग्दैन भन्छ नि, भन्छ यहाँबाट घुमाएर फेरि होइन।
ओ आइज र आइज, के पैसा त लाग्दैन त, आइज न। ल अब चाहिँ सुरु भइसक्यो।
पूर्वको सबैभन्दा राम्रो बस पार्क फोहोरहरू यसरी फाल्ने ठाउँहरू।
ओइ ल पुग्यो बस पार्क घुमेर पनि। यो धरानको नयाँ बस पार्क अहिले अट्छ नि, थुप्रै अट्छ नि, अट्छ।
होइन, कतिवटा बस अट्छ हौ यहाँनिर? कसरी अट्छ त्यत्रो बस पार्क भन्दा ठुलो हुनुपर्ने त।
धरानको सबैभन्दा यो पूर्व, ए त्यो पूर्वको चाहिँ एकदम राम्रो बस पार्क छ है त। घुमिसक्यौँ, अब हामी जान्छौँ। ल बाई बाई। यहीँबाट सबै यो सफारीले लिएर यहाँ माथिबाट यहाँ अब कति 30 रुपियाँ कति भन्दै थियो एकजना बराबर,
30 रुपियाँ अरे।
एकजना बराबर सबै यहाँबाट छिराउनु खोज्दैछ। माथिबाट जाने होला। ल अब चाहिँ लाग्यौँ बाहिर निक्ल्यौँ अब। ल बाई बाई, सी you. अब आएर नेक्स्ट टाइम गर्नुपर्छ।